सर्वोच्च अदालतले टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन अस्वीकार गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले रिट निवेदकको माग अनुसार सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। गत कार्तिक 27 गते मन्त्रिपरिषदको बैठकले नेपालमा टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयले अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै सरकारवाला र कानुन व्यवसायी गरी सर्वोच्च अदालतमा 10 भन्दा बढी रिट परेको थियो। उक्त रिटमाथि सर्वोच्च अदालतमा मंगलबार सुनवाई भएको थियो। सोही क्रममा न्यायाधीश शर्माको इजलासले टिकटक प्रतिबन्धको निर्णय गर्नुको कारणबारे सरकारसँग लिखित जवाफ माग गरेको छ।